नमस्कार मित्रहरू, शुभ मङ्गलम। आज हामी धम्मपदको तन्हा वग्गोको तेस्रो गाथामा जाउँ, जुन भगवानले जेतवनमै भन्दै हुनुहुन्छ। त्यसमा भन्नुभएको छ, यो चेतम सहते जमिम तन्हम लोके दुरच्चयम शोका तम्हा पपत्तन्ति उदबिन्दुव पोखरा। र भन्नको अर्थ रहेछ, किन्तु जसले यो दुस्त्याज्य नीच तृष्णालाई वशमा राख्दछ त्यसको शोक कमलपातबाट टप्पेको पानी झैँ थोपा झैँ गर्दछ, गिर्दछ। र त्यसो हुँदाखेरि चाहिँ हामीहरू होस रहेर तृष्णालाई हटाइहाल्यौँ भने हाम्रो शोक पनि हट्नेछ। सबैको शुभ होस्, मङ्गल होस्, कल्याण होस्।